आदरणीय दर्शकवृन्द, मेरो युट्युब च्यानलमा स्वागत छ। उहाँहरूले चाहिँ डिस्मिलको चाहिँ उस गर्न लागेको थियो। अनि त्यसमा चाहिँ यो बुलौदीको साहुजीले बेल्चा चलाउँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ मसाला मिल चाहिँ आफ्नै घरमा राख्नुभएको छ। अनि यो लेक साइडको बुलौदी भन्ने ठाउँमा चाहिँ ठ्याक्क लेक साइडको ओह्रालो झर्ने बित्तिकै त्यो छ। अनि यो चाहिँ हामीले चाहिँ हिजो गरेको बेलामा चाहिँ मैले यो चाहिँ सानो भिडियो चाहिँ सेयर गरेको छु। तर सुरुबाट देखाउँदाखेरि अलिकति अनडिफिकल्ट होइन, मान्छे झनै झनै झमेला हुन्छ भनेर मैले चाहिँ सिर्फ यो गाड्दाखेरि मात्र, यो मसला ससला हाल्दाखेरि मात्र चाहिँ मैले यो भिडियो सुट गरेको थिएँ। अनि हामी चाहिँ उहाँ तिनजना लगायत हामी चारजनाले त्यो चाहिँ गरिसकेको थियो। अनि सबै कामहरू गरिरहेको थियो। अनि यतापट्टि अनि त्यो गरिसकेपछि त्यसको काम चाहिँ फिक्स भएपछि अनि फेरि
दुईटा मुख छैन अहिलेसम्म। तेरो मात्रै मुखले हेरेकै छैन, उहाँ हेर्नुलाई थाहै हुँदैन।
अब कसरी राख्ने भनौँ यसरी?
अहिले तपाईँ भनेर राख्ने।
उता राख्ने।
हामीले चाहिँ यो वायरिङ चाहिँ काम चाहिँ होइन, मेन स्विच त्यहाँ छ, एउटा चलाउने स्टार्टर त्यहाँ छ, अनि सन क्यापेसिटर, पावर क्यापेसिटर र अनि यसको चाहिँ मोटरको त्यो लाइनको तारबाट चाहिँ यो डिस्क छ। यसको चाहिँ माथिको सुली चाहिँ किनेर ल्याउनुपर्छ। यसको चाहिँ त्यहाँ वायरिङ गरेर त्यहाँ देखाएको छु तपाईँहरूलाई होइन। वायरिङ गर्न सम्भव भएन। यो चाहिँ यतापट्टि मसाला मिलको यतापट्टि यो देहाइतिरको लहर मेनमा लहर उहाँ लहर जोडेको छ। एमसिबी बक्समा चाहिँ यो चाहिँ डिस्क मिलको चाहिँ वायरिङको लाइन कनेक्सन छ। अनि त्यो कनेक्सन चाहिँ कहाँबाट कताबाट भनेर यो तारबाट लगेर सलक्कै तल लगेको छ। अनि त्यही भएर तपाईँहरूलाई यो भिडियो सर्ट एन्ड स्विट छ। भिडियो चाहिँ कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। हस् त, जय नेपाल।